Welcome back to your own channel Maharjan Academy. मलाई विश्वास छ भाइ बहिनीहरूलाई आजसम्मको भिडियोहरू राम्रोसँग हेरेकै हुनुपर्छ र बुझेको होला पनि। आज म तपाईँहरूलाई मेन्सुरेसन सम्बन्धी फर्मुलाहरू र 2075 सालको बागमती प्रदेश अथवा प्रदेश नम्बर 3 को मेन्सुरेसनको दुईटा क्वेसन्सहरू गर्न गइरहेको छु। तपाईँहरूलाई भिडियो मन परेको खण्डमा लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र महर्जन एकाडेमीलाई फुल्ने अवसर दिनुहोस्, किनकि महर्जन एकाडेमीको मोटो भनेकै सर्भिङ नेसन थ्रु एजुकेसन हो। त्यसैले महर्जन एकाडेमीलाई माया गर्नुहोला र आजको भिडियोतिर जाउँ। पहिलो पार्टमा म मेन्सुरेसनलाई दुई फ्याक्टमा डिभाइड गरेको छु। मैले धेरैजसो बुकहरूमा मिक्स गरेर क्वेसन्सहरू राखेको हुन्छ भने फर्मुला पनि मिक्स छ, तर मैले यसलाई दुई टुक्रा गरेको छु। पहिलो पार्टमा क्याटेगोरी ए भनेको छु, मैले त्यसलाई क्याटेगोरी ए बनाएको छु। यसलाई सिलिन्डर, स्फेयर, हेमिस्फेयर र कोन हो। र सिलिन्डरको फर्मुला पहिला यो रेडियस हो, यो हाइट हो। अब curve surface area of cylinder भनेको 2 pi r h, total surface area of cylinder 2 pi r bracket r plus h, volume of cylinder pi r square h, curve surface area of hemi cylinder, hemi cylinder भनेको सिलिन्डरको सिधै आधा सिलिन्डर हो, pi r plus 2 r bracket h, total surface area of hemi cylinder pi r plus 2 r bracket h plus pi r square, volume of hemisphere 1 by 2 pi r square h, circumference of circle 2 pi r भइहाल्यो, यो सबैलाई थाहा होला, area of circle pi r square. अब स्फेयरमा स्फेयर भन्नासाथ सबैलाई थाहा होला, बल हो, हावा हालेको बल अथवा एप्पल, सबै कुराहरू स्फेयर हो। सिलिन्डरमा तपाईँको सिलिन्डर ड्रमहरू, तपाईँको ट्युबलाइटहरूलाई जनाउन सकिन्छ। स्फेयरमा सर्फेस एरिया अफ स्फेयर भनेको 4 पाई are square अथवा पाई डी स्क्वायर। यसमा टोटल सर्फेस र कर्भ सर्फेस नहुने कारण चाहिँ स्फेयर जताबाट हेर्दा पनि डल्लै देखिन्छ, त्यसैले surface area. Volume of sphere 4 by 3 pi r cube अथवा pi d cube by 6। Curve surface area of hemisphere, स्फेयरलाई दुई टुक्रा गऱ्यो भने एउटा हेमिस्फेयर बन्छ। जस्तै एउटा एप्पललाई काट्यो भने दुई टुक्रा हुन्छ, आधा टुक्रालाई हेमिस्फेयर भनिन्छ। कर्भ सर्फेस हेमिस्फेयर भनेको 2 पाई are square भयो। Total surface area of hemisphere भनेको 3 pi r square, volume of hemisphere 2 by 3 pi r cube. अब हामी अर्कोतिर जाउँ। कोन भन्नाले आइसक्रिम कोनहरूलाई याद गरेर हुन्छ। कोनमा यो सेन्टरदेखि यो रेडियस भइहाल्यो, यो हाइट भयो, यता यसलाई चाहिँ स्लाइन्ट हाइट एल भन्छ, यो 90 डिग्री हुन्छ। त्यसैले पाइथागोरस गर्दा L equal to r square plus h square भयो। त्यसैले r equal to L square minus h square root under, h equal to root under L square minus r square भयो। यो पाइथागोरस गरेको भयो। एल भनेको स्लाइन्ट हाइट हो, एच भनेको भर्टिकल हाइट, are भनेको रेडियस हो। Curve surface area of cone भनेको पाई आरएल भयो। Total surface area of cone pi r bracket r plus L, volume of cone 1 by 3 pi r square h भयो। यो भयो क्याटेगोरी ए को फर्मुलाहरू। अब क्याटेगोरी बीतिर हामी फर्मुलातिर लागौँ। ट्रायङ्गल, प्रिजम र पिरामिडलाई मैले क्याटेगोरी बीमा राखेको छु। पहिला ट्रायङ्गलको formula, area of scalene triangle हो यो, root under S, S minus A, S minus B, S minus C. यहाँ स्मल ए भनेको यो ट्रायङ्गल एउटा छ भने क्यापिटल ए को अपोजिटको साइडलाई स्मल ए भन्छ, क्यापिटल बीको अपोजिट स्मल बी, क्यापिटल सीको अपोजिट स्मल सी हो। एस भनेको सेमी पेरिमिटर हो, A plus B plus C by 2। अब area of right angle triangle 1 by 2 base into altitude हो। Area of isosceles triangle B by 4 root under 4 a square minus b square. यहाँ चाहिँ यो ए भनेको इक्वल साइड हो, बी भनेको बेस हो। एरिया अफ इक्विलेटरल ट्रायङ्गल, यो आइसोसेलेस ट्रायङ्गल, यो area of equilateral triangle root 3 by 4 a square भयो। ए भनेको side of the equilateral triangle हो। Area of rectangle L into B सबैलाई थाहा होला। Area of square 1 by 2 d square, d भनेको डायगोनल हो, 1 by 2 d diagonal square हो अथवा ए स्क्वायर, ए भनेको साइड भयो भने ए स्क्वायर भयो। Area of square formula. Area of rhombus भनेको 1 by 2 d one into d two d. Area of quadrilateral 1 by 2 P one plus P two into d. यहाँ पी वान भन्नुसार यो त डायगोनल, डी भनेको डायगोनल हो। डायगोनलको अपोजिट भर्टिसेसबाट ड्र गरेको पर्पेन्डिकुलर वान र पर्पेन्डिकुलर टू हो। Perpendicular one plus perpendicular two into diagonal हो। Area of trapezium 1 by 2 B one plus B two into h. B one भनेको बेस वान, बी टू भनेको बेस टू र हाइट हो एच भनेको। अब आयो प्रिजम। प्रिजम भनेको ट्रायङ्गुलर प्रिजम मात्र चाहिन्छ। ल्याटरल सर्फेस एरिया प्रिजम भनेको पिएच भयो, वेयर पी भनेको perimeter of base, small a plus small b plus small c भयो। TSA prism PS plus 2 a, यहाँ ए भनेको बेस एरिया हो। Volume of prism AH, A भनेको बेस एरिया नै भयो, एच भनेको हाइट भयो, एच भनेको हाइट हो। अब पिरामिडमा एउटा पिरामिड फिगर बनाएको छु। यो लेन्थ अफ बेस हो, स्मल एलाई लेन्थ अफ बेस भन्छ। यो स्लाइन्ट हाइट हो, यो भर्टिकल हाइट हो, यो चाहिँ ए को हाफ, ठ्याक्कै लेन्थ अफ बेसको हाफ हुन्छ। यो ई भनेको स्लोपिङ एज हो, एल भनेको स्लाइन्ट हाइट हो। अब यहाँ पनि पाइथागोरस गरेको हो।
पाइथागोरस गर्दा तपाईँको यहाँ L square equal to H square plus A by two whole square हुन्छ। त्यसैले L equal to under H square plus A by two whole square, H equal to under L square minus A by two whole square, A by two equal to root under L square minus H square, L equal to root under E square minus A by two whole square. E भनेको स्लोपिङ एज हो। H equal to root under E square minus A square by two. अब lateral surface area of square base pyramid formula 2AL, total surface area of square base pyramid formula 2AL plus A square, volume of square base pyramid formula 1 by 3 A square H अथवा 1 by 3 capital H। यहाँ क्यापिटल ए भने एरिया हो, स्मल ए भने लेन्थ अफ साइड हो। यो भयो फर्मुला। अब हामी क्वेसन नम्बर 12 गरौँ। बागमती प्रदेशको 2075 सालको question number 13, find total surface area of solid भनेर दिएछ। यहाँ डायमिटर दिइरहेको छ 6, height of cylinder 116 भयो, सिलिन्डर भयो, यो कोन भयो, टोटल हाइट चाहिँ 120 सेन्टिमिटर छ भने यसको तपाईँले टोटल सर्फेस एरिया निकाल्नु पऱ्यो। अब यहाँ diameter given solid D equal to 6 centimeter भयो, radius of given solid R भनेको डायमिटर हाफ भयो, 3 सेन्टिमिटर भयो, height of cylinder H1 equal 116 centimeter भयो, total height of solid 120 centimeter भयो, हाइट अफ कोन भनेको H2 120 minus 116, यो भनेको यो टोटलबाट यति माइनस यति हुन्छ, 4 सेन्टिमिटर भयो। Slant height of cone L equal to under R square plus H square भयो, 3 स्क्वायर प्लस 4 स्क्वायर गर्दा 5 सेन्टिमिटर भयो। Total surface area given solid equal CSF cylinder plus CSF cone plus base area हो। CSF cylinder 2 pi RH1 plus pi RL, CSF cone चाहिँ बेस एरिया चाहिँ पाई आर स्क्वायर हो। अब यो सबै भ्यालु राख्यो, एन्सर आयो 2262.86 centimeter square। अब एउटा क्वेसन अर्को पनि गर्छु म। क्वेसन नम्बर 22, त्यही बागमती प्रदेशको 2075 सालकै। Two pillar of height 8 feet each with four faces shown of the gate of a stadium having one one pyramid of height 4 feet, each having the same base on their tops. The base of each pillar is 6 feet by 6 feet. If the pillar with pyramid are painted at the rate of rupees 75 per square feet, what will be the total cost? Find it. भने मतलब यहाँ दुईवटा पिलर छ, त्यो पिलरको माथि दुवैमा पिरामिड छ, पिलरको साइड चाहिँ 6 बाई 6 फिट छ, चारवटा फेस छ र त्यो पिलरको हाइट चाहिँ तपाईँको 8 फिट छ भने पिरामिडको हाइट 4 फिट छ भने अब पिलर र पिरामिडमा रङ लाउनु पऱ्यो भने टोटल कति कस्ट पर्छ भन्ने निकाल्नु छ। अब length of base of square base pillar with pyramid भने यहाँ स्मल ए इक्वल 6 फिट भयो, height of pillar H1 8 feet भयो, height of pyramid H2 4 feet भयो, slant height of pyramid L equal to under H square plus A by two whole square। यहाँ चाहिँ एच टू स्क्वायर लेखौँ, H2 square plus A by two whole square भयो, किन पिरामिड हाइट एच टू मानेको छ हामीले, 4 square plus 6 by two whole square गरेको 5 फिट आयो। अब total surface area pillar with pyramid भन्नासाथ lateral surface area pillar plus lateral surface area pyramid। तपाईँले सोध्न सक्नु सर बेस एरिया किन भएन भनेर, किन हुँदैन भने पिलर भनेको भुइँमा गाडिन्छ, पिलरको बेसमा एरिया निकाल्नु पर्दैन हामीले रङ लाउनलाई। त्यसैले total surface area pillar with pyramid, LSA pillar plus LSA pyramid, LSA pillar भनेको प्रिजम भयो, त्यसो PH1 भयो, पिरामिड फर्मुला 2AL भयो, पी भनेको 4A भयो, किन चारवटा इक्वल साइड छ, पेरिमिटर 4A भयो, 4A H1 plus 2AL value राख्दा 252 स्क्वायर फिट आयो। अब total surface area two pillar with pyramid भन्दा 2 इन्टु 252 भने 504 स्क्वायर फिट भयो। Total cost of painting two pillar with pyramid भन्नासाथ यहाँ युनिट कस्ट दिँदा 75, 75 into the total यो 504 भयो, 37,800 भयो। मलाई विश्वास छ आजको भिडियो तपाईँले मजा राम्रै बुझेको हुनुपर्छ। यसलाई मैले मेन्सुरेसन पार्ट मात्र राखेर फर्मुला सहित 2075 सालको बागमती प्रदेशको क्वेसन गरेको छु। तपाईँले अरू क्वेसन नम्बरहरू त्यही सालको 75 सालको क्वेसनहरू यही नम्बरहरू गर्नुहोला र मेन्सुरेसन फर्मुला पढ्नुहोला। मलाई विश्वास तपाईँले महर्जन एकाडेमीमा माया गर्नुहुनेछ, किनकि तपाईँको समस्याको समाधान भनेकै महर्जन एकाडेमी हो। धन्यवाद।